जेठी बहिनी कौशल्या माइली के कैथिन्, जेठी बहिनी कौशल्या माइली के कैथिन्, सुमित्राको कुरा सुनि खराब गरिदिन्, सुमित्राको कुरा सुनि खराब गरिदिन्। भन्न लागिन् राजालाई घुर्की देखाएर, भन्न लागिन् राजालाई घुर्की देखाएर, पठाइदिनुहोस् रामलाई वनमा यतिखेर, पठाइदिनुहोस् रामलाई वनमा यतिखेर। दिनुहोस् भरतलाई राजा, रामलाई वनमा आज्ञा होस् लौ आज। दिनुहोस् भरतलाई राजा, रामलाई वनमा आज्ञा होस् लौ आज। यो कुरालाई नमाने त पहिल्यै कबल गरी, यो कुरालाई नमाने त पहिल्यै कबल गरी, जाऊ रामा वनमा भनी आफू मूर्छा परी। बिदा भए रामचन्द्र सीता, मूर्छा भइन् कौशल्या माइली। बिदा भए रामचन्द्र सीता, मूर्छा भइन् कौशल्या माइली। बिदा भए रामचन्द्र सीता, मूर्छा भइन् कौशल्या माइली। मूर्छा भइन् कौशल्या माइली, मूर्छा भइन् कौशल्या माइली। त्यो सुन्ने मान्छेहरू बाँकी नै छन्। अस्ति पनि एउटा भेटेको थिएँ, दाइ एउटा मात्रै गीत गाइदिनु न म सुन्छु भन्यो। असाध्यै मन दुख्यो। समयले परिवर्तन फेर्यो, तर मैले परिवर्तन फेर्न सकिनँ। यस्ता गीत रातभरि गाएर बसेँ
यो के गीत भन्छ बायालाई?
भने वनमा पनि न्याउली चरी वीर गीत गाउँछ, वनमा पनि न्याउली चरी वीर गीत गाउँछ, रुन्छ मेरो भित्री मन कोपिएर आउँछ। वनमा पनि न्याउली चरी वीर गीत गाउँछ, रुन्छ मेरो भित्री मन कोपिएर आउँछ। दुई दिनको जिन्दगानी जाने बेला भइगयो, दुई दिनको जिन्दगानी जाने बेला भइगयो, भित्री मनमा रहेको कुरो लिएर जाने भइगयो, भित्री मनमा रहेको कुरो जाने बेला भइगयो। दुई दिनको जिन्दगानी कर्कलाको पानी, तेरो मेरो भन्दा भन्दा एक दिन छोडी जाने। पायौँ हामीले दुई दिनको चोला, फेरि भेट होला कि नहोला। पायौँ हामीले दुई दिनको चोला, फेरि भेट होला कि नहोला। पायौँ हामीले दुई दिनको चोला, फेरि भेट होला कि नहोला। रामचन्द्रलाई दैव लाग्यो वनमा जानु पर्यो, रामचन्द्रलाई दैव लाग्यो वनमा जानु पर्यो, सीताजीलाई दैव लाग्यो रावणले
वाह वाह।
सीताजीलाई रामचन्द्रलाई दैव लाग्यो वनमा जानु पर्यो,
सीताजीलाई दैव लाग्यो रावणले हर्यो।
दुई दिनको जिन्दगानी यस्तै छ है नानी, आज भन्यो भोलि भन्यो पर्सि छोडी जाने।
दुई दिनको जिन्दगानी
जिन्दगानी कर्कलाको दुई दिनको जिन्दगानी कर्कलाको आज भन्यो भोलि भन्यो पर्सि छोडी जाने।
पानी, पानी, आज भन्यो भोलि भन्यो पर्सि छोडी। वाह वाह। बा के गीत भन्छ बायालाई?
एक रात गाउने बा भए त मन सन्तुष्टि हुन्थ्यो, गलाएर काम दिएको छैन।
यो के गीत भन्छ बायालाई?
हजुर,
यसलाई कुन के गीत भन्छ यसलाई?
यो रामको गीत, रामायण हो यो।
रामको गीत, रामायण।
यो रामायण शिर पुछार आउँथ्यो मलाई।
ए, शिर पुछार आउँछ।
22 वर्ष पुगेर 23 लायो ठमेल बसेको छ
है।
यो दारी पालेको कति वर्ष भयो?
हजुर, दारी पाले भर्खर 18 वर्ष भयो।
18 वर्ष भयो।
हजुर, के छ र हजुर? पाल्नु भनेको त आफ्नै जीवनको सम्हार गर्नु हो, काट्नु भनेको राम्रो बन्नु हो।
सम्हार गर्नु राम्रो भन्नु।
म 73 वर्षको बुढालाई किन राम्रो हुनु पर्यो? फेरि सबै मेरै पछि लाग्यो भने त म कहाँ लिएर जानु त? अब दिनदिनै मैले प्र्याक्टिस गरेँ। आज 11 वर्षको उमेरमा भर्खर समाते हुँ।
माइक 11 वर्षभन्दा पहिला समाइरहनुहुन्थ्यो?
होइन, 11 वर्षभन्दा उनु उता त देखा पनि थिएन, कतै कतैमा देखा थिएँ।
पहिला चाहिँ ए 11 वर्ष काम गरेको भयो, त्यो गऱ्यो आज समात्नु भयो।
हजुर हजुर, अनि यस्तै छ।
11 मिनट त समात्नुहोस् कम्तीमा।
कहिले तिम्रो ज्योतिष रूप, कहिले कालो कालो, कहिले तिम्रो ज्योतिष रूप, कहिले कालो कालो, कस्तो माया रहेछौ तिमी माकुराको जालो,
आहा वाह, कस्तो माया रहेछ ती माकुराको जालो,
कस्तो माया रहेछौ तिमी माकुराको जालो। बाँसुरीको मधुर स्वर कानमा पर्ने रनको, बाँसुरीको मधुर स्वर कानमा पर्ने रनको,
कानमा पनि रनको
मेरो हजुर दयादारी प्यारा भक्त जनको, मेरो हजुर प्यारा प्यारा भक्त जनको, मेरो हजुर दयाको खानी धर्मतीलाई वैकुण्ठ लैजाने, मेरो हजुर दयाको खानी धर्मतीलाई वैकुण्ठ लैजाने, मेरो हजुर दयाको खानी धर्मतीलाई वैकुण्ठ लैजाने।
वैकुण्ठ लैजा, दयाको खानी धर्मात्मीलाई वैकुण्ठ लै।
बाबा यस्तो गीत नगाउनु है, यिनीहरूले चोरेर एल्बम गर्छ।
यसमा सबभन्दा खतरा उहाँ नै हो, देवदाई नै हो।
म त चोर्न सिपालु हो, अर्का स्वास्नी चोर्ने
चोर्ने सिपालु चाहिँ चोरे पनि केही छैन,
लिन्छु भने दिन्छु,
दिन्छु के, चोर्नै पर्दैन होइन, सहयोग मागे दिन्छु होइन।
फिर्ता पनि गर्ने फेरि है, फिर्ता नि गर्ने क्या।
मन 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 ठुलो छ।
मुखको माया नगर्नुहोस्, मनको माया गर्नुहोस्। मनको माया गर्यो भने तब भर पर्नुहोस्, मुखको मायाले केही नै हुँदैन।
हो सही हो।
ल ल ल फेरि त्यो
एउटा अझै जाओस् एउटा।
जाओस्। यसले रोक्छ।
उत्तर पन्थ जानुभयो श्री महादेव हेर,
यस्तो खतरा कम्पोज गरेको छु मैले।
उत्तर पन्थ जानुभयो श्री महादेव हेर, जल क्रीडा गर्न थाले हँसको रूप लिएर।
वाह वाह,
मादल बजाउन झ्याप्प लाग्यो।
फेरि उत्तर पूर्व।
उत्तर पन्थ जानुभयो श्री महादेव हेर, उत्तर पन्थ जानुभयो श्री महादेव हेर, जल क्रीडा गर्न थाले हँसको रूप लिएर, जल क्रीडा गर्न थाले हँसको रूप लिएर। यतातिर पार्वती किनारमा हेर, यतातिर पार्वती किनारमा हेर, तपस गर्छन् श्री महादेवलाई मनमा सम्झिएर, तपस गर्छन् श्री महादेवलाई मनमा सम्झिएर। उतातिर महादेव क्रीडा गर्छन् हेर, हौसीसम्म सबै मिली सधैँ खेलिदिएर, हौसीसम्म मिलिजुली सधैँ खेलिएर। पार्वतीले सम्झिए मनमा जला क्रीडा गर्दैछन् त्यो वनमा, पार्वतीले सम्झेर मनमा जला क्रीडा गर्दैथे त्यो वनमा, पार्वतीले सम्झेर मनमा जला क्रीडा गर्दैथे त्यो सबाइयो न फल्छ फुल्छ कि आशा गरौँ।
आफ्नो परिचय दिनु न त, परिचय माइकमै टक्क आफ्नो परिचय दिनु त।
बाँकी छ। हजुर, म यस्तो गीत धेरै गाएर हिँड्थेँ, तर अब समयले प्रसिद्धि थिप्यो।
आज धेरै
मेरो घर नुवाकोट शिवपुरी गाउँपालिका, म गणेश थापा।
5000 आजको टिप्स 5000। गणेश थापा।
2076 साल, 2076 साल आज वैशाख 8 गते मैले माइक्रोफोन समातेर गीत गाएँ। सरी, 9 गते मैले माइक्रोफोन समातेर गामेसीमा 11 वर्षमा प्रवेश गरेर मैले माइक्रोफोन समातेर गीत गाएँ। तर यो जान्नेलाई श्रीखण्ड नजान्ने खुर्पा पेट। जय भोलेनाथ।
हाम्रो गणेश थापा अङ्कल लगभग 6-7 हजार म्युजिक छ, नाच्नु भएको छ, अभिनय गर्नु भएको छ। यहाँलाई थुप्रैले चिन्छन्। यहाँको यो जुन दारीको विशेषता,
गामबेसीमा सेल्फी खिच्न आउँछन् थुप्रै।
गाम्बेसीमै सेल्फी खिच्न आउने लर्को लाग्छ। यहाँको दारीको विशेषताले गर्दाखेरि अत्यन्तै प्रचलित हुनुहुन्छ। हामी पनि खुसी छौँ। हाम्रो गणेश अङ्कलको साथसाथमा गीत गाउन पाइरहेछ।